को छैन गएर बाटो दिन्थ्यो कि त रातपट्टि आइगयो। को हुन्छ घरमा? को हुनुहुन्छ?
को हो?
ओ म हजुर, म बाटो चाहिँ बाटो पाउँदैन, जुम्ला हो मेरो घर।
कहाँ घर?
कपडा यसो बेच्ने, कम्बल सबै बेच्न आएको थिएँ, रातपट्टि आइगयो, बास पाइन्छ कि भने आयो त बास।
बास पाएन न यहाँ।
किन?
लोग्ने मान्छे कोही छैन, म एक्लै होइन मान्छे बसेको ठाउँ लोग्ने मान्छे कहाँ आउँछ?
ओहो, म पनि लोग्ने मान्छे त हुँ त। ओ
लोग्ने मान्छे घर छैन नि त भने त लोग्ने मान्छे बस्नु हो।
लोग्ने मान्छे बस्नु पर्छ, बस्नु, म केही गर्दैन।
नै नै नै
उही लोग्ने मान्छे काम त हो त। नै नै, बस्नु दिनुहोस्, बस्नु, म त बसेँ।
नै म नै यहाँ बस्न दिन्न क्या, म माथितिर ऊ त्यही गएर बस्नु,
अब रात पऱ्यो, म के, म राति मात्रै हो, बिहान बिहान नै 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 नै, म बिहानै गइन्छु, राति मात्रै बस्ने।
ऊ तल गएर बस्ने, तल गएर।
ल नै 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 नै, हल्ला हल्ला नगर्ने, म बसेँ।
म एक्लै मान्छे यहाँ
म त ल बसेँ है, म त भारी यहीँ छ, एकछिन म टोइलेट जानुपर्ने, टोइलेट गएर आउँछु।
अर्का टोइलेट पनि जान मिल्दै थिएन, अब क्या त
कोही कम्बलमा लैजान्छु अब टोइलेटतिर चाहिँ। नै मेरो अर्को छ नि त कहाँ दरी कहिले लगेको त?
ल्याउन यसलाई त्यति ल्याउन, यहाँ दरी खोज्ने
ऊ स्टिलले फुत्क्याइ नि कहिले हो?
फुत्कै स्ट्रिनले म त लागेको छैन।
ल भयो कि अब टोइलेटतिर चाहिँ त्यसो गर्न यही त हुन्छ बाबाले एउटा यही।
मैले अर्का टोइलेट नजानु अघि भने
अब यसै चोरी ज्याबो हो, चोरी भए पनि भयो, बास बस्न देऊ नि, म त बसेँ बसेँ।
दे अर्का घरभित्र पहिला भित्र बस्न पाइन्छ?
ल ज्याउ ल भयो भयो भयो, ल म त बसेँ बसेँ। हो बिहानै गएँ नि म, राति मात्रै हो।
बिहान बिहान होइन अहिले गइँदैन यार।
नै नै नै, राति मात्रै हो। ल खाना सुरु हरिया भइगयो
अब भयो भन्ने।
बन्द। नमस्ते
नमस्ते डाक्टर साहब,
नमस्ते। के काम आयो? बस बस बस। के कामले आयो?
त पेट दुख्यो र मरु मरु भने जस्तो भएको छ म त।
हो पेट दुख्यो?
पेट दुख्यो, टाउको दुख्यो, यहाँ
के गर्नुपर्ने भयो त?
दबाई दिने
दबाई दिनुपर्ने भयो? ओहो, त्यस्तो अप्ठ्यारो पऱ्यो?
अप्ठ्यारो भएको म त मरु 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 भने जस्तो भएको छ, मलाई दबाई दिनु पर्यो।
ओहो, त्यसो भए त न दबाई दिनुपर्ने भयो। ल उठ त, उठ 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 उठ। ल यहाँ आऊ। ल यो समात समात। अब यता फर्क, यहाँबाटको यहाँ जति यतिभरि खन।
न के गर्न खन्ने हो
न तिमीले के भन्थ्यौ अघि? दबाई दिनु पऱ्यो भने न।
न मलाई दबाउने हो?
ल नै आफै भनेको थियौ त।
यहाँ खाल्टामा दबाई दिनु भन्छ र मैले
के हो त भने दबाई दिनु पऱ्यो हजुर भनेपछि म त दबाई दिन लागि यति त खानु हो।
म त औषधि दिनु पो भने त दबाई दिनु भने मैले
न औषधि भन्न सक्दैन त, दबाई दिन्छु भनेपछि म त
नै बिरामी भएपछि एक रुपियाँ दबाई दिन्छन्।
न तिमीले दबाई भने क्या औषधि दिनु पऱ्यो भने पो म औषधि दबाई दिनु पऱ्यो भनेपछि
म औषधि खान आए मान्छे होइन दबाई दिने।
ल तिम्रो भनाइ गल्ती हो क्या। दबाई दिनु पऱ्यो भने दबाई दिनु पऱ्यो न, केही भएर पनि खाटो नखाने क्याले दबाई दिने?
म त औषधि ल्याउनु भनेर भनियो भने आफै खाल्टो खनेर
हो तिम्रो भनाइ गल्ती हो। ल हिँड। ए
आफै खाल्टो खनेर आफै दबाई किन भने म त्यो भए त म घरै उयो गर्ने थिएँ त।
आफै भने हो तिमीले। ल हेर, आफै भने हो नि तिमीले दबाई दिनु पऱ्यो भने।
आफै खाल्टो खनेर आफै दबाउनु गएपछि म घरै दबाई थिएँ त।
कति मान्छे
म त यहाँ दबाई दिनु भनिएन, औषधि दिनु पो भनियो त मैले।
र आउने बित्तिकै दबाई दिनु पऱ्यो भनेर के औषधि दिनु पऱ्यो भने के भयो भन्नु उ गर्दा त्यसो टाउको दुख्छ,
टाउको दुख्छ, पेट दुख्छ, म त दबाई दिनु भनेर हो।
सास पनि बढ्छ कि
सास बढ्दैन मेरो, टाउको मात्रै दुखेछ आज।
हो। ल यो सिटामोल खानु, 3 टाइम खानु है, बिहान दिउँसो बेलुका, खानापछि खानु खानु। यो खोकी लागेको छ भनेपछि
अलिअलि औषधि कासो लागिएछ।
काठो लागेको छ भने यो पनि 3 टाइम यो पनि खानु है, यो खानु। त्यो अघि भन्ने हो त, यही बेला तिमी घर पुग्ने थियौ, कति मान्छे आउने त
म त दबाई दिनु भनेपछि दबाई त भन्नु नि त। अब दबाई भन्ने
क्या भन्छन् तपाईँ? औषधि भन्छन्, थाहा पाएको छैन। दबाई दिनु भने त खाटो पनि दबाउँछन्।
दबाई भनेपछि अब दबाई यो दबाई पनि मैले
तिमी यही बेला घर पुग्ने थियौ त, आफ्नै भनाइ गल्ती हो तिम्रो। दबाई दिनु पऱ्यो भन्यो, म त घर दबाई दिनु पऱ्यो। त्यसो तिमीलाई त्यसो समस्या छ भनेपछि बाँध्ने अप्ठ्यारो छ भनेपछि
बिरामी भएका मान्छेलाई दबाई दिए कसले दबाई दिन्छ?
तिम्रो भनाइ फरक हो क्या।
मान्छे मरेपछि दबाउँछन्।
दबाई दिनु पऱ्यो पछि के गर्नु पर्यो? ल जाऊ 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 जाऊ, यो राम्रोसँग खानु, पद बार्नु है, सुकिलो पिरो यस्ता उस नखानु, सुकिलो खाना त खाने, अन्त केही नखाने भने भोकै बस्यो भोलि।
औषधि दिनु पो भन्ने हो त मैले। केही नखाने
ल ल ल, हामी छोरी बहिनी गएर जान पाइँदैन योपालि, किन भनेपछि भैँसी घाँस काट्नु पऱ्यो, भैँसी दुहुनु पऱ्यो, बाख्रा हेर्नु पऱ्यो। त्यो गर्नुभन्दा यो फलदार यो महिनाको माघे सङ्क्रान्ति छ नि, त्यो छोरीको खबर पठाउनु फोन गर्नु पऱ्यो, यहाँ आइज भन्नु पऱ्यो, यहाँ आइज भन्नु पऱ्यो। अनि आउँछ, मार काट्न आँटेको हौँ भनेपछि आउँछ, मार काट्न आँटिएर छन् भने आउँछ, आउँछ नि, त्यहाँदेखि बनाएर पठाइदिउँला। हामी जान पाउनु पर्ने हो कि?
नै जानु पाइँदैन, भैँसो दुहुनु पऱ्यो, यहाँ घाँस काट्नु पऱ्यो।
म फोनहरू ल, म फोन गर्छु। हेलो छोरी हो छोरी हो, यस्तो भयो, हामी यो महिना माघे सङ्क्रान्तिको फलदार दिन आउन पुर्याउन आउनु नपाउने भयौँ, हामी यहीँ मार काट्छौँ यो महिनाको, तँ आएर यो अलि फिला पनि लैजा, अनि केटाकेटी वहीँ खुवाउनु उ गर्नु, हामी आउनु पाउनु है, तँ आइज है। लौ त लौ लौ आइ है त हामी लौ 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 लौ।
चाँडो आयो झट्टै या
अब मार हानिहाल्नु पऱ्यो। लौ महाराजा परमेश्वरी, सब रोग सोग सब काटियोस्, अनि उ गर्नु, अनि सबको उ गरोस्।
म अनि पान्दार हाल्नु त।
तैँले के गर्नु भनेपछि पोहोरका परारका जस्तो तँलाई फलदार नबनाइनु भने हामीले माघ सङ्क्रान्ति त अब माघ सङ्क्रान्ति त के अब चैत वर्षमा पड्डियो भने त्यो घुमाला माछ त पढ्न लागि माघ महिना त फलदार कस्तो हुन्छ भनेपछि कहिले नाकबाट सिका नआउने, खोकी लाग्ने, मान्छे सता हैरान भएर पोहोर पनि त्यस्तै भयो, परार पनि त्यस्तै भयो। अब त्यस्तो नगरेस्, दुःख नदिए, कोही चेलीबेटी गएर लिएको पनि कसैलाई खोकी नलागोस्, सिका नलागोस्, राम्रोसँग यसपालि फलदार ठिक रहेछ भन्ने बनाए। तँ सधैँ त्यस्तै किन हो? तँलाई खायो नै कि अनि कहिले खोकी लाग्ला कि नाकबाट सिका नआउला कि हैरान भएर मान्छे अब फलदार तै भई, अब तैँ किन फलदार नबनाइनु भने नमिल्ने।
तँ खाना नमिल्ने
त्यही भएर यसपालिबाट कसैलाई खोकी अनि केही सिका नाकबाट सिका नआउने त्यस्तो केही नगरेछ। ल प्रसन्न छौँ हामी, सब खुसी छौँ, हामी यो माघे सङ्क्रान्ति मान्नलाई खुसी छौँ।
आजबाट खुसी
अब तैँले अब यसै चिसामा ल ल पर्छ, ल पर्छ है, ल ल ल ल ल है, ल अब ल उता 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 उतापट्टि म हान्छु मार, ल है।
यो मार पनि खुसी खुसाल खा त पर्छ है।
अब भाग्ने हो कि?
भाग्ला है भाग्ला चाँडो,
ल जा, ल ल ल ल ल रगत छोड्नु पऱ्यो।
सबै खुट्टा मुन्टा हातै छुट्टी गए सबै।
ओहो ल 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 त ल ल ल।
यो मुन्टा पनि थोप्नुपर्छ।
अब यो भइगयो। अब छोरी आउँछ कि आउँदैन? छोरी आइदिने नि, यो लिने ती जाने थिएँ। ल खुट्टा सुट्टा अहिले।
चाँडो आइदिए त हुन्थ्यो, त ढिलो दियो अब।
नमस्ते ठुलबुवा।
नमस्ते, आइपुग्यो। आइ ठिक छ ठिक छ, आइपुगी।
नमस्ते जेठी आमा। आइपुगे।
ल अब के हामी तेरा जानु नपाउने भयौँ। अरे लहर दहर छ, बाख्रा छन्, भैँसा छन्, हेर बा यो मार हानौँला भनेर र यो फिरा लैजाले यहीँ केटीकेटी खुवाउले भनेर ओर्यौँ।
के को लागि बोलाउनु भयो थियो?
ल कता गयो, कता गयो खोइ मुन्टो, ल यो मुन्टो लैजा, केटी यो काटेर केटीकेटी खुवाई।
यो त मुन्टो होइन त, फर्सी जस्तो छ त।
यो माघे सङ्क्रान्तिमा खसी मासु खाँदैन रे, यो त यही त हाम्रो फलदार माघ मारै भने यही त यो मार हाम्रो माघे सङ्क्रान्तिको मार यही हो।
ए अनि मार हान्ने भन्नुभएको थियो त।
चैत वैशाखको मार चैत दशमी हो, बडा दशमी बनाइदिई होइन, यो माघे सङ्क्रान्तिको यही हो। हामी धर्म महिना मासु खानौँ नि त, त्यही भएर हो, त्यही भएर यो लैजा केटीकेटी खुवाई त्यहाँदेखि हामी आउनु पर्नु है, हामी आउनु पर्नु।
नै हुन्छ, यही लिएर भए नि जानु पर्यो।
ल जा ल ल ल ल ल जा भाइ, ल जा जा जा।
ल जेठी आमा, ल ल ल ल ल।